मजदुर आन्दोलन र उद्योग एकैसाथ केन्द्रको रूपमा देशभरि सन्देश दिने नगर पनि हो विराटनगर। साथै मोरङ व्यापार मेला एक्सपो 2023 को भव्य सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। निजी क्षेत्रको प्रतिनिधि संस्था मोरङ व्यापार सङ्घले विगतका वर्षहरूमा समेत राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका मेला महोत्सवको आयोजना गरी यस क्षेत्रको उत्पादनमा प्रोत्साहन, व्यापार प्रवर्धन एवं अर्थतन्त्रको विकासमा सधैँ नै महत्त्वपूर्ण योगदान दिँदै आएको छ र मलाई त्यस्ता कतिपय कार्यक्रमहरूमा उपस्थित हुने र शुभकामना दिने अवसर पनि प्राप्त हुँदै आएको छ। देशको अर्थतन्त्र चलायमान गराउन प्रदेशमा कृषिजन्य वस्तु, स्वदेशी उत्पादन र सेवाहरू लगायतका वस्तुहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार विस्तारका साथै प्रदेशका पर्यटकीय एवं धार्मिक गन्तव्यहरूको प्रचार प्रसार लगायतका कैयौँ प्रावधानात्मक कार्यहरूका निम्ति यो मेला आयोजना गरिएको मैले जानकारी लिएको छु। यसका निम्ति फेरि पनि आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित अगाडि बढिरहेको वर्तमान सरकार अर्थतन्त्रका चुनौतीहरूलाई सम्बोधन गर्दै समृद्धिको यात्रालाई निरन्तर गति दिन क्रियाशील छ। जति बेला मैले सरकारको नेतृत्व सम्हालेको थिएँ त्यति बेला देशको अर्थतन्त्र आजको भन्दा निकै भयावह थियो। एक वर्षको अनवरत प्रयासपछि अर्थतन्त्रका अधिकांश औपचारिक सूचकहरूमा राम्रो प्रगति देखिएको छ। हामी कसैले भन्न सक्दैनौँ विदेशी मुद्राको सञ्चितको स्थिति, रेमिट्यान्सको स्थिति, पर्यटन आगमनको स्थिति, राजस्वकै स्थिति पनि सकारात्मक छन्। तर फेरि पनि डाक्टर शेखर कोइरालाले भने जस्तो हाम्रा सटरहरू बन्द किन भइराखेका छन्, यो एउटा अन्तर्विरोधको स्थितिको अन्त्य गर्नु छ। अर्थतन्त्र अहिले पनि दबावमा नै छ। मैले यो कुरा भन्दै आएको छु। अर्थतन्त्र मन्दीमा छ र गम्भीर सङ्कटमा छ भन्ने त होइन, दबावमा पक्कै पनि छ। त्यसबाट अर्थतन्त्रलाई मुक्त गर्नु छ। एक वर्षको प्रयास र निजी क्षेत्रको सहयोगमा अर्थतन्त्रमा क्रमशः सुधार हुँदैछ। महँगी नियन्त्रणका दृष्टिले यति बेला हामी 2 वर्ष यताकै प्रगतिमा छौँ। वार्षिक औसत महँगी दर 7.11% रहेकोमा अघिल्लो महिना त्यसमा कमी आई 5.38%मा झरेको छ। भुक्तानी सन्तुलनका दृष्टिले समेत हाम्रो अहिलेको स्थिति प्रगति उन्मुख रहेको छ। निर्माण व्यवसायीहरूको भुक्तानी गर्न बाँकी रकम भुक्तानीको प्रक्रियामा गएको छ। मैले एकैचोटि ठुलो मात्रामा भुक्तानी गर्ने निर्णय गरेँ र अहिले पछिल्लोचोटि फेरि बाँकी रकम पनि भुक्तानी गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। यसले एकातर्फ अर्थतन्त्रलाई चलायमान तुल्याउनेछ भने अर्कातर्फ नयाँ आयोजनाहरूको निर्माण प्रक्रियाले तीव्रता लिनेछ। अर्थतन्त्र सुधारका दृष्टिले यो आफैमा महत्त्वपूर्ण पहल हो। मलाई लाग्छ यहाँका व्यवसायीहरूलाई र बुद्धिजीवीहरूलाई जानकारी नै छ। मैले गएको वर्ष पटक पटक निजी क्षेत्र, सर्वदलीय नेताहरूको राजनैतिक बैठक र अनि उद्योगसँग सम्बन्धित अर्थविज्ञहरूलाई पनि राखेर बैठक गरेर केही निर्देशन गरेपछि केही सकारात्मक सङ्केतहरू देखिएकै हुन्। मुख्यतः ब्याङ्क ब्याज दरको विषयमा, लघु वित्तको विषयमा, सहकारीको विषयमा त्यो पहल भएको छ। म आजका अध्यक्ष नवीन रिजालजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले यो कुरालाई नजिकबाट हेर्नु भएको रहेछ र त्यसको निम्ति तपाईँले यो मञ्चबाट सरकारलाई कमसेकम धन्यवाद भन्नुभयो, त्यसको लागि पनि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। चालु आर्थिक वर्षमा प्रति महिना औसत 1 खरब 20 अरब रुपियाँभन्दा बढी रेमिटेन्स भित्रिएको छ। पछिल्लो 4 महिनामा 4 खरब 77 अरब रुपियाँ बराबरको रेमिटेन्स भित्रिएको छ। रेमिटेन्समा निर्भरता अर्थतन्त्रको दीर्घकालीन समाधान पक्कै पनि होइन। अझ म त यो विषयप्रति अलि क्रिटिकलै धारणा राख्ने भित्र पर्छु, तर आजको देशको स्थितिमा तत्कालको सङ्कट निवारणका दृष्टिले यसको अर्थतन्त्रमा भने महत्त्वपूर्ण योगदान रहेको कुरा स्वीकार गर्नै पर्ने हुन्छ। चालु आर्थिक वर्ष 80-81 को 4 महिनामा विदेशी मुद्राको सञ्चित 16 खरब 96 अरब रुपियाँ पुगेको छ। यो अर्थतन्त्र सुधारको निम्ति महत्त्वपूर्ण सूचक हो। यो हामी सबैले मानेकै कुरा हो। यस अवधिमा एकातर्फ ब्याङ्कको ब्याजदर घटाइएको छ भने अर्कोतर्फ ब्याङ्कहरूको कर्जा लगानी पनि क्रमशः बढ्दै गएको छ। कर्जाको औसत ब्याजदर 14 महिनापछि 12 भन्दा तल झरेको छ। विगतमा यस्तो ब्याजदर अधिकतम 13.03% सम्म पुगेको थियो। कार्तिकमा कर्जाको औसत ब्याजदर 11.96% छ। राष्ट्र ब्याङ्कले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीति अनुसार नीतिगत ब्याजदर घटाइएको छ। राष्ट्र ब्याङ्कले ब्याङ्क दरका रूपमा समेत रहेको स्थायी तरलता सुविधाको दर 7.5%बाट घटाएर 7%मा झारेको छ। यो पनि आफैमा एउटा अर्थतन्त्रको सुधारका निम्ति चालिएको महत्त्वपूर्ण कदम हो। यसको प्रभाव क्रमशः देखिँदै जाने विश्वास सरकारले लिएको छ। पर्यटक आगमनमा यस वर्ष इतिहासकै नयाँ रेकर्ड कायम भएको छ। सन् 2022 भरिमा आएका पर्यटकभन्दा सन् 2023 को नोभेम्बरसम्म पर्यटक आगमन 49%ले बढेर 9,18,000 पुगेको छ। यी र यस्ता सूचकहरूले हाम्रो अर्थतन्त्र क्रमशः सकारात्मक दिशातिर सुधार हुँदैछ भन्ने कुरालाई दर्शाउँछन्। अर्थतन्त्रका सूचकहरूका महत्त्वपूर्ण सुधार आइरहेको भए पनि म सँगसँगै यो कुरा भन्ने गरेको छु। म यो ऐतिहासिक मेलामा पनि यो कुरा राख्न चाहन्छु। आम नागरिक र व्यवसायीहरूको मनोविज्ञान र व्यावसायिक क्रियाकलाप भने सकारात्मक बनाउने चुनौती हाम्रो सामु कायमै छ। केही छैन, केही हुँदैन, केही सकिँदैन भन्ने मनोविज्ञानबाट माथि उठेर देश क्रमशः प्रगतिको बाटोमा छ। देशभित्रै केही गर्न सकिन्छ, हामीले नै गर्नुपर्दछ, हामीले नगरे कसले गर्छ भन्ने भाष्य निर्माण यति बेला हाम्रो लागि चुनौती र कार्यभार दुवै हुन गएको छ। म यस ऐतिहासिक समारोहमा यहाँहरू सबैलाई के कुरामा ध्यानाकर्षण गर्न जरुरी ठानेको छु भने पक्कै पनि अर्थतन्त्रमा नै दबाब छ, अझै हामीले धेरै गर्न बाँकी छ। नेपालीहरू दिनदिनै विदेश जाने उपक्रम बढिराखेको छ, घटेको छैन। त्यो हामी सबैको लागि चिन्ताको विषय हो र त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने बारेमा नीतिको तहमा, कार्यक्रम र योजनाको तहमा सोच्न जरुरी छ। तर मैले सधैँ एउटा कुरातिर ध्यान आकर्षण गर्न चाहन्छु, यो अत्यन्त नकारात्मक भाष्य नेपालमा बनाउने एउटा फेसन जस्तो हुन थाल्यो। नेपाल खतम छ, नेपालमा कोही ठिक छैनन्, सबै पार्टी नेताहरू सबै सिद्धिसके, बदमास भ्रष्ट बाहेक केही छैनन्, नेपालमा बस्न हुँदैन। यो भाष्य राष्ट्रवादी र देशभक्तिपूर्ण भाष्य होइन। यो नेपाली जनतालाई निराश तुल्याएर आशा केही पनि नहुने गरिकन भाष्य निर्माण भयो भने त्यो देशको लागि दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण मैले भन्ने गरेको छु, हो हामीले गर्नुपर्ने धेरै छ, गर्ने पनि हो, हामी गर्दै पनि छौँ। तर नेपाल जस्तो सुन्दर देश, यति धेरै प्राकृतिक साधन स्रोतले सम्पन्न देश, यति धेरै मेहनती जनशक्ति भएको देशमा केही पनि छैन, सबै अँध्यारो मात्रै। एउटा एक थरी मान्छेहरू जता पनि अँध्यारो मात्रै देख्ने। नेपाल के अँध्यारो मात्रै हो, उज्यालो केही पनि छैन। त्यहाँदेखि उज्यालो पनि छ भन्नेतिर हामीले भाष्य निर्माण गर्न पनि जरुरी छ। म तपाईँ व्यवसायी साथीहरूलाई र बुद्धिजीवी साथीहरूलाई पनि विशेष गम्भीरताको साथ अपिल गर्न चाहन्छु, नकारात्मक र निराशाको भाष्य चाहिने भन्दा बढी भयो भने त्यसले देशको हित होइन, देशलाई बर्बाद गर्नेतिर मात्रै योगदान गर्छ। ठिक्क गरौँ, क्रिटिकल हौँ, कमी कमजोरी औँल्याउँ, तर त्यसमा रचनात्मकता, त्यसमा कहीँ न कहीँ गतिशीलता हुन पर्यो र त्यसले देशलाई अगाडि बढाउन मद्दत गर्न पर्यो। हामीले हेर्ने जति बेला पनि हेर्ने अँध्यारोतिर मात्रै होइन, उज्यालो पनि छ भनेर उज्यालोतिर पनि हेर्न सक्नुपर्छ भन्न चाहन्छु। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका साथमा शुभारम्भ गरिएको विराटनगर कटहरी जोगबनी कार्गो रेल सञ्चालनका बारेमा तपाईहरुले राख्नुभएको चासोप्रति म जानकार छु। यसलाई सम्बोधन गर्न सरकारको तर्फबाट आवश्यक प्रक्रिया अगाडि बढाउने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। छिटै भारतबाट उच्च नेतृत्व फेरि एकचोटि नेपाल आउँदैछ, त्यति बेला यी विषयहरूमा पनि छलफल गरेर एउटा निष्कर्षमा पुगिनेछ। यसका साथै अन्य नाकाहरूको सञ्चालन बारे पनि सरकारले गम्भीर रूपमा पहल गरेको छ। खोटाङको हलेसी महादेव, ताप्लेजुङको पाथिभरा देवी मन्दिर, सुनसरीको बराह क्षेत्र, रामधुनी लगायतका धार्मिक तीर्थाटनहरूलाई पर्यटकीय आकर्षणको केन्द्र बनाउन सगरमाथामा कोशी प्रदेशको अपनत्व स्थापित गरेर यस क्षेत्रको विकासमा गुणात्मकता दिन सकिन्छ। यसका लागि समेत सरकारको तर्फबाट पहल भइरहेको जानकारी पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। संविधान र नागरिकता ऐनले आमाको नामबाट नागरिकता दिने प्रबन्ध गरे पनि जिल्ला प्रशासन कार्यालयले नागरिकता वितरणमा सहजीकरण नगरेको भन्ने गुनासोहरू पनि छन्। ती गुनासोहरू यथोचित रूपमा सम्बोधन गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यसका साथै विराटनगरलाई विशेष आर्थिक क्षेत्र बनाउने, मुआब्जाको समस्या समाधान गरी चक्रपथ निर्माणलाई गति दिनुपर्ने, विराटनगर जुटमिल लगायतका औद्योगिक प्रतिष्ठानहरूको सम्पत्ति संरक्षण गर्ने, राजस्व छली र चुहावटलाई नियन्त्रण गर्ने र नदी नियन्त्रणका बारेमा तपाईहरूले जे जति कुराहरू उठाउनु भएको छ, मैले त्यसको सम्बोधनका लागि आवश्यक पहल लिने विश्वास व्यक्त गर्दछु। विश्वको सर्वोच्च शिखर सगरमाथा तपाईहरूकै प्रदेशमा पर्दछ, तर पछिल्लो समय जलवायु परिवर्तनका कारण देखिएको बहुआयामिक सङ्कटको नकारात्मक प्रभाव त्यस क्षेत्रमा समेत गहिरो गरी देखिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव आफै सगरमाथा क्षेत्रको भ्रमण गरी जलवायु परिवर्तनका असरहरूको प्रत्यक्ष अवलोकन गर्नुभएको छ। अघिल्लो महिना सम्पन्न विश्व जलवायु सम्मेलन COP28 मा पनि मैले यसबारे गम्भीर रूपले नेपालको धारणा राखेको यहाँहरूलाई थाहा नै छ। यसले जलवायु परिवर्तनका कारण देखिएका सङ्कट निवारणका निम्ति नेपालले प्राप्त गर्नुपर्ने क्षतिपूर्तिका निम्ति र नेपालको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धमा का निम्ति समेत महत्त्वपूर्ण आधार प्रदान गरेको छ। मैले इटालीको रोममा FAO को सम्मेलनमा त्यहाँ गरेको अपिल र हाम्रा एजेन्डाहरू हामीले प्रस्तुत गरेको कुरालाई सकारात्मक रूपमा लिँदै त्यसको डाइरेक्टर जेनरल छिटै नेपाल आउँदै हुनुहुन्छ र मलाई विश्वास छ खाद्यसँग सम्बन्धित केही गम्भीर समझदारी यो बीचमा हुनेछ। तपाईहरूलाई जानकारी नै छ, केही दिन अघि बसेको मन्त्री परिषदको बैठकले विराटनगरमा रहेको गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा मैले मन्त्री परिषदबाट स्वीकृत गराइसकेको छु। यहाँहरूले भन्नुभयो विराटनगरलाई माया अलिकति मात्रै गरिदिए हुन्छ, मैले माया बढाउँदै लगेको छु भन्न चाहन्छु म चाहिँ। त्यो क्रिकेट रङ्गशाला मात्रै होइन, गत साल निर्वाचन अगाडि मैले पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज म जसरी पनि बनाएर सहयोग गर्छु भनेको थिएँ। अहिले मेडिकल सञ्चालन बारे निर्णय भइसकेको छ, त्यो प्रक्रिया अगाडि बढेको छ। यो विराटनगरलाई माया गरेको होइन। अनि विराटनगर चक्रपथको कुरा धेरै वर्षदेखि यो अगाडि बढेको, तर कछुवा गतिमा छ भन्ने कुरामा मेरो ध्यान गएको छ र यसको निम्ति आवश्यक बजेटको व्यवस्था गर्न अहिलेको त मलाई थाहा छैन कति गर्न सकिन्छ, तर आउने नीति कार्यक्रम र बजेटमा यो चक्रपथ निर्माणलाई उच्च प्राथमिकतामा राखिनेछ, यो विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। मेरो विराटनगरप्रति ऐतिहासिक दृष्टिकोणले यो उद्योग व्यवसायको केन्द्र हो, मजदुर आन्दोलनको पनि इतिहास बोकेको केन्द्र हो मात्रै भनेर होइन, नेपालको युगान्तकारी परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने या विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने हामी सबैका आदरणीय गिरिजाप्रसाद कोइरालाजीको चाहिँ गृह जिल्ला पनि हो। उहाँसँग मेरो बडो चाहिँ असाधारण भनौँ या छोटो समयमा गहिरो चाहिँ सद्भाव, एकअर्काप्रति प्रेम भयो। मैले आफ्नो अभिभावकको रूपमा गिरिजाप्रसाद कोइरालालाई पछिल्लो समय ग्रहण गरेँ। यो मैले आज यो विराटनगरको मञ्चमा मात्रै भनेको होइन, मैले धेरै मञ्चमा भनेको छु। त्यसकारण गिरिजाप्रसाद कोइरालाको नाममा रहेको चाहे तनहुँको हस्पिटल निर्माणको कुरा होस्, चाहे यहाँको खेलकुदको कुरा होस् या अन्य, मेरो स्वाभाविक रूपले चाहे कलेज काठमाडौँमा बनाउने प्रक्रियामा होस्, मेरो स्वाभाविक रूपले त्यहाँ सद्भाव, सहयोग र मैले गर्न सक्ने जति काम गर्दै आएको छु, गर्दै जान्छु। यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। विराटनगर पछि पर्न हुँदैन। विराटनगर पछि पर्यो भने देश नै पछि पर्छ। त्यसकारण हामी सबै मिलेर फेरि विराटनगरलाई अहिलेको 21औं शताब्दीको एउटा नयाँ विकासको गति र सहरको चाहिँ हिसाबले एउटा नयाँ चाहिँ प्रक्रिया हामीले थाल्नु छ। मैले सकेको सहयोग त्यसमा रहने विश्वास म व्यक्त गर्न चाहन्छु। मैले तेस्रो पटक सरकारको नेतृत्व गरेको एक वर्षको अवधि अब केही दिनमा पुरा हुँदैछ। यो एक वर्षको अवधिमा के कति काम भए, के कति हुन सकेन, के कति कारणले भएनन्, त्यसको समग्र समीक्षा गरेर म छिटै राष्ट्रको नाममा एउटा सम्बोधन गर्दैछु र अर्को वर्षको निम्ति मेरो आफ्नो बुझाइ र मान्यता अनुसार यो एक वर्षको निरन्तरतालाई अब भङ्ग गरेर अर्को क्रम सुरु गर्ने मैले प्रतिबद्धता व्यक्त गरेको छु र तपाईहरुको अगाडि पनि भन्न चाहन्छु। तपाईहरुले देख्नुभयो होला, पुस लागेपछि मैले आफ्नो कार्यशैलीबाटै परिवर्तन, आफ्नो कार्यशैलीमा नै क्रम भङ्ग गर्न सुरु गरेको छु। तपाईहरुले हेर्दै जानुहुन्छ, देख्दै जानुहुन्छ। मलाई के लाग्छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संविधान, यसको रक्षा र यो मार्फत नेपाली जनताको विकास र समृद्धिको आकांक्षा, सुशासनको आकांक्षा पुरा गर्न मलाई, किनभने गिरिजा बाबु त अहिले हामीसँग हुनुहुन्न, जुन प्रक्रियाबाट हामीले शान्ति र संविधान हासिल गरेको हो, म एउटा जीवित हस्ताक्षरकर्ता हुनुको नाताले मैले गहिरो जिम्मेवारी बोध गरेको छु। मेरो लागि अब देश र जनताको सेवा र विकास बाहेक अर्को कुनै सपना बाँकी छैन। यो कुरा पनि म तपाईहरुको अगाडि प्रष्ट शब्दमा राख्न चाहन्छु। तर देशमा विद्यमान चुनौतीको सम्बोधनका दृष्टिले मैले गरेका एक वर्षका काम पर्याप्त छैनन् भन्ने कुरा मलाई महसुस हुन्छ। आगामी दिनमा थप सक्रियताका साथ योजनाबद्ध परिणाम दिने गरी मैले काम गर्ने तयारी गरिरहेको छु। सरकारको यो सकारात्मक प्रयासमा सधैँ झैँ तपाईहरुको साथ, सहयोग र एकबद्धता रहने कुरामा पनि म पूर्ण विश्वस्त छु। म एकचोटि फेरि यो मोरङ व्यापार सङ्घको अहिलेका अध्यक्ष नवीन रिजालज्यू र पूर्व अध्यक्षहरू जसले मलाई अभिवादन भनेर अभिनन्दन गर्नुभयो र 7 किलोको मालाको भारी बोकाउनु भयो, मैले यसलाई तपाईहरुले मलाई बोकाएको भारी ठानेको छु। यो भारी बोकेर हिँड्ने विश्वाससहित तपाईहरुको यो चाहना या अपेक्षा जे छ विकासको, त्यसलाई सम्बोधन गर्न म रात दिन खट्ने विश्वास दिलाउन चाहन्छु। तपाईहरुको यो व्यापार मेला पूर्वी नेपालका साथै सिङ्गो देशको अर्थतन्त्रमा गति ल्याउन, स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरण गर्न तथा आम जनताको आर्थिक जीवनमा सकारात्मक योगदान दिन सक्षम हुने विश्वासका साथ फेरि एकपटक मोरङ व्यापार मेला एक्सपो 2023 को पूर्ण सफलताको हार्दिक शुभकामना गर्दछु। धन्यवाद, अभिवादन।